हेलो गाइस, नमस्कार। अहिले बिहानको 10 बजेर 21 मिनट गएको छ। अरू मैले त्यो नबनाएको, त्यही भएर म आज थोरै भिडियो बनाउँछु भनिकन। उहिदिन मैले भिडियो बनाएको थिएँ, थोरै स्टोरीको भिडियो बनाएको थिएँ। त्यहाँ फेरि मैले सोचेको थिएँ स्टोरीको कहानी हालौँला भनेर, भए नि हाल्न पाइनँ, मलाई सन्चो नभइकन हो। उही त अब उही दिन भने त कि ढाड दुख्छ, ढाड दुखेर अब केही गर्नु सक्दिनँ भनेर अब अलि तकाल भएको छ दबाई खाइकन। तकाल त के हुम्ला भए नि अलि अलि त्यो दबाईले गर्दा दुख्न पनि अलि छोडेको छ। अरू बाँकी यस्तै छ, दुख्ने त उयो हो, दुख्ने दुख्ने दबाई खाने त उयो बाह्रमासी हो। अब के गर्ने, ढाड दुख्छ, ढाड दुख्छ त बाह्रमासी खानै पर्छ। अरू बाँकी यस्तै छ। अब जानु छ काम गर्ने, अब नुहाउने धोने खानापिना बनाउने, फेरि धुपाउनु, बच्चालाई बाहिर खेलाउने, तिनीहरू गर्नुपर्छ। अरू तपाईँहरू भी सन्चै हुनुहोला, म पनि ठिकै छु। ठिकै के भने अरू म त बिमारी हुने बारीमा चाहिँ। अब खानापिना बनाएको भिडियो बनाउँला भन्छु, बनाउनै पान्न, के गर्ने। अरू के के भिडियो बन्ने भन्ने जस्तो लाग्छ, त्यही भएर बनाउनु नपाएको। अब बनाएपछि त बनाइरहउँला भनेर भन्दा थिएँ, अब खै बनाउनै पान्न। अब यस्तै छ। अब आमासित पनि मस्ती भयो कुरा नभएको, एक सालभन्दा बढी भएको आमासित कुरा गर्नु पाएको छैन थिएँ। अस्ति नै मङ्सिर महिनामा 6-7 मिनट कुरा गर्ने बन्नु नपाएको भन्दा थिएँ, अब खै बनाइरहउँला भनेर भन्दा थिएँ, अब खै बनाउनै पान्न। अब यस्तै छ। अब आमासित पनि मस्ती भयो कुरा नभएको, एक सालभन्दा बढी भएको आमासित कुरा गर्नु पाएको छैन थिएँ। अस्ति नै मङ्सिर महिनामा 6-7 मिनट कुरा गरे पनि त्यहाँदेखि आमा चाहिँ कुरा पनि गरेको छैन। आज त बेसी जानु भयो होला आमा बुवा नि। आज त सपना पनि बुवालाई पनि देखाएको थिएँ, सपना पनि आमालाई बुवालाई देखाएको थिएँ। आमालाई सायद देखाएको थिएँ, बुवालाई त एकदम आसम खासम विपना जस्तो देखाएको थिएँ। आमा बुवाको याद आउँछ, धेरै टाढा छु म बुवा भन्दा, के गर्ने, भेट्नु पनि पान्न, जानु पनि पान्न। अहिले 4 वर्ष भयो नगएको आमा बुवा पनि भेट्नु गएको, जान्न कुरा पनि हुन्न। भाइ भाइले कुरा पनि गराइदिन्नन्, न भाइले गराइन्छ न बुवाले गराइन्छ, कोहीले गराएन। म परदेशी छोरीलाई यस्तै छ छोरीको दुःख भन्ने। अब दिदीबहिनीहरूले पनि बहिनीले पनि कोहीले गरिदिने के र छोरीले, अब त्यस्तै छ। मालिसले पनि भयो मस्ती कुरा नभएको। अब बहिनीहरूले झन् गर्दै गरिदिने, अरू के गर्ने त, फोनै नगर्ने। मेथीको पराठा बन्दैन छ।